नमस्कार, फेदाप अनलाइन मिडियाबाट प्रसारण हुने कार्यक्रम आजको बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सन्तोष गुरुङमा। कार्यक्रम आजको बहसमा हामी विभिन्न समसामयिक विषयवस्तुहरूमा विचार विमर्श तथा छलफल गर्ने गर्दछौँ। यसै सिलसिलामा आजको बहस कार्यक्रममा हामीले लिएर आएका छौँ याक्थुङ मौलिक धर्म संस्कार संस्कृति सम्बन्धी विभिन्न पक्षहरूमा छलफल गर्नको लागि नेपालभन्दा बाहिर हुनुभएका एक सामाजिक अभियन्ता अथवा नेपालमा अथवा विभिन्न पक्षहरूमा चलिरहेको विभिन्न खाले सांस्कृतिक, राजनीतिक तथा धार्मिक अभियानहरूमा सक्रिय भूमिका खेल्दै आउनुभएका एक अभियन्ता अमित थेवे। म उहाँलाई सर्वप्रथम फेदाप अनलाइन मिडियाको आजको बहस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अमितजी, यहाँलाई फेदाप अनलाइन मिडियामा हार्दिक स्वागत छ।
सेवारो सन्तोषजी र फेदाप अनलाइन हेरिराख्नुभएका तमाम दर्शक तथा श्रोताहरूलाई पनि म लुङबेन्दिङ सेवारो भन्न चाहन्छु।
खासमा आज हामी यो याक्थुङ मौलिक धर्म संस्कार संस्कृति विषयमा केही छलफल गर्नलाई यहाँलाई निमन्त्रणा गरेका छौँ। तपाईँ एउटा याक्थुङ लिम्बू मध्येका एउटा युवाहरूमा एउटा चाहिँ अलिकति विदेशमा बसेर भए पनि नेपाल बाहिर बसेर पनि विभिन्न अभियानमा तपाईँ लागिराख्नु भएको छ। एउटा सचेत याक्थुङ युवाको रूपमा म यहाँलाई चिन्ने प्रयत्न गर्छु। अहिले तपाईँले नेपाल बाहिर रहेर पनि नेपालमा अहिले याक्थुङ अथवा लिम्बू समुदायमा धर्मको विषयमा विभिन्न खाले चाहिँ मत मतान्तर र छलफलहरू चाहिँ सतहमा आइराखेको छ। यो तपाईँले बाहिर बसेर पनि विभिन्न सामाजिक सञ्जालहरूमा बाट र विभिन्न चाहिँ लिम्बूजन्य सङ्गठनहरूको गतिविधिबाट तपाईँले निहालिराख्नु भएको छ भन्ने मलाई लागेको छ। यो अहिले लिम्बूहरूको सवालमा अथवा लिम्बू समुदायमा चलिरहेको यो धार्मिक बहस अथवा धर्मको बहसलाई तपाईँले विदेशमा बसेर कसरी हेरिराख्नु भएको छ यसलाई?
धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण प्रश्न र अहिलेको यो पूर्वको मलाई चाहिँ सबैभन्दा सक्रिय समुदाय भनेको याक्थुङ अथवा लिम्बू समुदाय नै हो। हरेक दृष्टिकोणले पहिला राजनीतिक हिसाबले मात्रै लिन्थ्यौँ, अहिले पछिल्लो समय चाहिँ यो भाषिक र सांस्कृतिक हिसाबले पनि मलाई लाग्छ, म चाहिँ दाबी गर्छु नेपालको 59 आदिवासी जनजाति मध्येमा याक्थुङ लिम्बू समुदाय चाहिँ सबैभन्दा सचेत, सक्रिय र गरमागरम बहस भएको एउटा समुदाय पनि हो। र मैले चाहिँ एकदम सकारात्मक रूपमा लिएको छु। हामीले वैचारिक रूपमा, सैद्धान्तिक रूपमा निषेध गर्नुहुन्न, विभिन्न अब पक्षबाट आफ्नो एउटा तर्कसहित होइन दाबीसहित आउँछ आफ्नो कुराहरू, एकदम धैर्यतापूर्वक सुन्ने र खण्डन गर्नु पर्यो भने आलोचनात्मक चेतसहितले चाहिँ खण्डन गर्नुपर्छ र निषेध गरिनु भने चाहिँ त्यसले अब समुदायलाई एउटा अनिर्णयको बन्दी बनाउने र यथास्थितिवादमा राख्छ। र यो धार्मिक, मैले चाहिँ धार्मिक भन्दा पनि खासमा चाहिँ सांस्कृतिक बहस हो याक्थुङ लिम्बूको। धार्मिक भनेको चाहिँ तपाईँको यो हिन्दूको जस्तो, इस्लामको जस्तो होइन, अथवा विश्वको अन्य जति पनि अभ्यासमा आएको विभिन्न धार्मिक सम्प्रदायहरू भित्रको बहस होइन यो। यो चाहिँ विशुद्ध संस्कृति अझ सभ्यतासँगको चाहिँ एउटा बहस पनि हो। र निश्चय पनि हामीले चाहेर पनि नचाहेर पनि एउटा देखिने, प्रष्ट देखिने चाहिँ अब दुईवटा अभ्यासको दृष्टिकोणले र मान्यताको दृष्टिकोणले दुईटा खण्डमा छ अथवा दुईटा खेमामा, त्यो भित्रको एउटा टकराव पनि हो। तर यसलाई चाहिँ मैले एकदमै स्वस्थ हिसाबले, आलोचनात्मक हिसाबले लिएको छु। र काहीँ न काहीँ मैले यो नेपालदेखि लिएर विशेष गरी यो लिम्बुवानको क्षेत्र अथवा याक्थुङ लाजे क्षेत्रमा मात्र होइन, बाहिर पनि त्यसको प्रभाव चाहिँ परेको छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ अहिले यो 9 जिल्लाभित्रको याक्थुङ लिम्बूको मात्र होइन, अहिले विशेष गरी 1831 भन्दा अगाडि त एउटा सग्लो अवस्थामा थियो याक्थुङ लाजे लिम्बुवान, त्यसलाई पनि प्रभावित गरेको छ। विशेष गरी पूर्वदेखि मेचीको मात्र होइन, मेचीदेखि पूर्वको, र अहिले त तपाईँको प्रवासमा लगभग झन्डै झन्डै 2 देखि 2.5 दर्जन मुलुकहरूमा पनि लिम्बूहरू बस्छन्, याक्थुङ लिम्बूहरू। त्यसलाई त्यो क्षेत्रमा रहेको डायस्पोरिक एउटा पपुलेसनलाई पनि यसले चाहिँ निकै नै पारिवारिक मात्र नभएर चाहिँ एकदमै व्यक्तिगत तवरमा पनि प्रभावित पारेको छ। हजुर।
खासमा अहिले अब यो नेपालको यो अब लिम्बुवान क्षेत्रमा जहाँ लिम्बूहरूको सघन बस्ती छ, यहाँनिर चाहिँ एउटा समुदायगत रूपमा एउटा चाहिँ किराँत याक्थुङ चुम्लुङ अनि चाहिँ एउटा चाहिँ सत्याङ पन्थ जो चाहिँ किराँत साहित्य उत्थान जुन लारुम्बा पक्ष र यतापट्टि मौलिकवादी भनेर आफूलाई चाहिँ दाबी गर्ने युमा साम्यो महासभाको विभिन्न गतिविधिले चाहिँ लिम्बू समुदायमा चाहिँ धर्मको विषयलाई लिएर चाहिँ समुदाय नै विभाजनको चाहिँ अवस्थामा रहेको भन्ने चाहिँ विभिन्न टिका टिप्पणीहरू आइराखेको छ। यो बहसले तपाईँले कसरी लिनु भएको छ? यो लिम्बू समुदाय विभाजनमा जाने सम्भावना कति देख्नु भएको छ?
यो तपाईँको धार्मिक समुदाय भएर चाहिँ विभाजनमा चाहिँ जाँदैन जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँको एउटा उदाहरणको लागि दक्षिण पूर्वी एसियामा पहिला पाकिस्तान र तपाईँको बङ्गलादेश थियो होइन। हुन त दुईटा समूह के अरे दुईटा फरक फरक भूगोलमा रहे पनि धार्मिक हिसाबले त एउटै हो, इस्लाम नै मान्ने, तर भाषिक हिसाबले होइन फरक भइदियो। किनकि भाषा सबैभन्दा चाहिँ महत्त्वपूर्ण रहेछ। तपाईँको बङ्गाली जो चाहिँ इस्लाम धर्म मान्छन् उनीहरूले बङ्गलादेश बनाए र उर्दू भाषा जो बोल्छन् उनीहरूले पाकिस्तानमै रहने हिसाबले चाहिँ आफ्नो निर्णय लिए। लिम्बूमा पनि त्यस्तो हुँदैन, सत्याङहरू अथवा सुधारिएको अथवा विशेष गरी फाल्गुनन्द मार्गी याक्थुङ लिम्बूहरू चाहिँ छुट्टै समुदायहरू बस्दैनन्। एउटा अभ्यासको हिसाबले तपाईँको कर्मकाण्डदेखि लिएर होइन दर्शनको हिसाबले मान्ने तौर तरिकाहरूमा चाहिँ फरक भइदिएला, फरक पनि भएका छन्। र पछिल्लो समयमा चाहिँ जो मौलिकताको नाममा र अहिले प्रश्न देखिने चाहिँ विशेष गरी युमा साम्य अभियान चलिरहेछ सबै याक्थुङ राज्य क्षेत्रमा, उहाँहरू चाहिँ अब यथास्थितिमा अथवा आफ्नै अब नीतिमै रहने हिसाबले चाहिँ सङ्गठित भएर जाला। र मलाई लाग्छ दुईटा प्रदेश पनि हुँदैन अथवा दुईटा अलग समुदाय पनि हुँदैन, समुदाय चाहिँ याक्थुङ लिम्बू नै हुन्छ। जस्ट तपाईँको मलाई लाग्छ मैले पहिला नि धेरै नै जिकिर गरेको छु, मलाई लाग्छ प्रश्न देखिने भोलि लिम्बू समुदायमा एउटा बहुधार्मिक एउटा अवधारणामा चाहिँ जानुपर्ने बाध्यता आइलाग्ला। र मैले प्रश्न पनि भनेको छु, नेपालमा पनि त्यस्ता समुदायहरू धेरै छन् जो चाहिँ एउटै समुदायमा रहेर पनि धेरै भाषा बोल्ने, जस्तो राई समुदाय, एउटै समुदायमा पनि धेरै धर्म अवलम्बन गर्ने जस्तो नेवार समुदाय, एउटै तपाईँको समुदायमा रह्यो भने दुईटा नस्ल हुने, फेरि पनि नेवार समुदाय होइन। त्यसैले लिम्बूमा पनि अथवा याक्थुङ लिम्बूमा त्यो पनि अवस्था नहोला भन्न सक्दैन र यसलाई हामीले चाहिँ एकदम सकारात्मक हिसाबले लिनुपर्छ र हामीलाई एकीकृत गर्ने तत्त्वहरू पनि छन्, त्यसमा चाहिँ हामीले चाहिँ खोज्नुपर्छ होइन। विभाजनको रेखा मात्र होइन, कहाँ चाहिँ एक हुने होइन, त्यो खालि त्यो फगत एउटा धर्मको शीर्षकको नामले मात्र पनि नहुन सक्छ। त्यो भित्र चाहिँ याक्थुङ लिम्बू कायम रहने चाहिँ के के हो तत्त्वहरू?
होइन, यो विषयमा मैले तपाईँलाई एउटा के जानकारी गराएँ भने, अब तपाईँलाई थाहा भए पनि मैले अहिले यो प्रसङ्ग यहाँ जोडेँ।
हजुर,
जस्तै युमा साम्यो महासभाले चाहिँ लिम्बू जाति भनेको याक्थुङ लिम्बू, भाषा भनेको याक्थुङ भाषा होइन, धर्म भनेको युमा धर्म, यसरी चाहिँ लिपि भनेको चाहिँ श्रीजङ्गा लिपि, यसरी चाहिँ उसले एउटा चाहिँ अभियान चलाएको छ भने चाहिँ यतापट्टि किराँत भन्ने चाहिँ साथीहरूले चाहिँ लिम्बू जातिमा लिम्बू होइन, धर्ममा चाहिँ किराँत र भाषामा लिम्बू भाषा भनेर यसरी चाहिँ एउटा यसले चाहिँ ठ्याक्कै दुईटा ध्रुव नै भयो भनौँ न। याक्थुङ लिम्बू भन्ने एउटा पक्ष, एउटा लिम्बू भन्ने पक्ष। यसले चाहिँ भोलि राज्यबाट आउने सेवा सुविधा र अथवा चाहिँ लिम्बूहरूको जनसङ्ख्या प्रतिशत भोलि विभिन्न अहिले नेपालमा तपाईँलाई जानकारी नै छ के अरे आरक्षणको कोटा होइन, अनि चाहिँ सेवा सुविधामा प्रतिशतको कुराहरू पनि आउँछ। यसले भोलि लिम्बू जाति र याक्थुङ लिम्बू जाति भनेर दुईटा फरक जातिको रूपमा चाहिँ यसले चाहिँ विभाजन गर्यो भने यसले लिम्बूहरूले पाउने सेवा सुविधामा फरक पर्छ भन्ने मान्यता छ अथवा बुझाइ पनि छ। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
यो चाहिँ होइन, यो एउटा बहस पनि भएको छ होइन, विशेष गरी यो एक्जोनिम र एन्डोनिमको विषयमा।
स्वनाम र परनामको हिसाबले। र अहिले मलाई चाहिँ लागेको खस आर्य जो चाहिँ संवैधानिक रूपमै सूचीकृत छ, त्यो चाहिँ काहीँ न काहीँ एन्ड्रोनिम पनि हो होइन, मतलब आफैले दिएको परिचय। तर बाँकी चाहिँ सब प्रायः चाहिँ परनामको हिसाबले मात्रै सूचीकृत भएको छ। जस्तो लेप्चाको पनि खास उहाँले आफैले आफूलाई उच्चारण गरेर रोङ भन्छन् होइन। अनि तपाईँको गुरुङहरू पनि तमु भन्छन् आफूलाई, यो पनि छेत्रीले पनि आफूलाई अहिले खस भन्दैछन् होइन। एवं रीतिले लिम्बूले अलिक बढी आफूलाई याक्थुङ नै भने। समस्या पनि त्यो चाहिँ प्राविधिक कुरा हो। फेरि त्यो चाहिँ राज्यमा जस्तो तपाईँको केन्द्रीय तथ्याङ्क विभागमा र अब जनजाति भनेको त आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 चाहिँ सूचीकृत गरेको 5वटा समूहहरूमध्येमा लिम्बू एउटा हो। मलाई लाग्छ ख वर्गमा पर्छ। त्यो चाहिँ प्राविधिक हिसाबले चाहिँ लिम्बू भएर सूचीकृत भएको छ। अब हामीले कानुनी र सरकारी दस्तावेजमा खोज्नु पर्यो भने राज्यको ऐतिहासिक सम्बोधनबाट पनि लिम्बू नै भएको छ। विशेष गरी पृथ्वीनारायण शाहले चाहिँ जारी गरेको दोस्रो लालमोहर 1831 भदौ 5 देखि चाहिँ आधिकारिक रूपमा सम्बोधन भएर आएको चाहिँ लिम्बू हो। तर अब के चाहिँ हुनसक्छ भने अब भोलि चाहिँ सूचीकरण गर्न विषयमा पुनः सूचीकरण गर्न माग गरियो भने या संशोधन गर्नु पर्यो भने भोलि याक्थुङ करार हुनसक्छ। त्यो चाहिँ अब समुदायको कतिको जोड बलले हुन्छ होइन, त्यो चाहिँ प्राविधिक कुरा रह्यो, कतिपय राजनीतिक कुरा रह्यो होइन। तर आफूले आफूलाई के भन्नेमा चाहिँ अब प्रश्न भयो भने राम्रै हुन्छ। र यो जुन सुविधा खोसिनेहरू भन्ने चाहिँ मलाई अलिकति भ्रम जस्तो लाग्छ, किनभने फेरि पनि त्यो कम्युनिटी चिन्यो भने त त्यही भाषा बोल्दै नै चिनिन्छ होइन। पहिला पनि तपाईँको यो 59, पहिला 61वटा थियो ग्रुप हाम्रो, मलाई लाग्छ भट्टचनहरूको पालामा, डाक्टर कृष्ण भट्टचनको पालामा थकालीहरू चाहिँ तिनवटा समूहमा विभाजन भएको थियो। पछि फेरि फर्केर एउटैमा भयो। बाह्र गाउँले र तपाईँको यो मार्फालीहरू थकाली भन्नेहरू त्यसरी चाहिँ तिन किसिमले गरेका थिए। तर मोटामोटी संस्कृति र भाषा बोल्ने चाहिँ एउटै थियो। केही केही प्राविधिक कारणहरूले र भूगोलको कारणले चाहिँ तिनवटामा विभक्त भएको थियो, पछाडि फेरि एकै ठाउँमा आए। त्यो चाहिँ कहिलेकाहीँ प्राविधिक कुरा पनि हुन्छ होइन। लिम्बूको हकमा पनि भोलि त्यो देखिन सक्छ, तर त्यो अन्तिम कुरा होइन, त्यो मिल्न पनि सक्छ होइन। अहिले चाहिँ किनकि अब यो सैद्धान्तिक बहस भइराखेको हुनाले कसले के भनेर जाने भन्नेमा चाहिँ अलिक बढी चाहिँ यो राजनीतिक जस्तो पनि र केही केही यो चाहिँ सांस्कृतिक कुरा जस्तो पनि भएको हुनाले चाहिँ त्यो हो। र सुविधा अब खोसिन्छ भन्ने लाग्दैन, किनकि फेरि पनि हामीले विशेष गरी यो धार्मिक जनसङ्ख्या भन्दा पनि समावेशी समानुपातिक जातिको जनसङ्ख्याको आधारमा चाहिँ खोजेको हुनाले भोलि याक्थुङ लिम्बू भने पनि लिम्बू भने नि भिड्ने त त्यही कोटामै हो भन्ने लाग्छ होइन। लगभग यति नै भन्ने मैले।
अब मैले तपाईँ पनि लिम्बुवान आन्दोलनमा लाग्नुभएको, लिम्बुवान आन्दोलनमा हिँड्नुभएको, योभन्दा अगाडिको जनगणनाहरूमा लिम्बुवान आन्दोलन चरम उत्कर्षमा पनि चलिराखेको अवस्थाहरू थियो होइन। र लिम्बूहरूको अहिले यति चाहिँ पछि आएर चाहिँ धर्मको विषयमा अहिलेको जनगणनामा चाहिँ लाई टार्गेट गरेर लिम्बूहरूको बिचमा यस्तोरी चाहिँ एउटा धार्मिक बहस आयो। यसले यो समयमा यो धार्मिक बहस अथवा लिम्बूहरूले धर्मको महलमा के लेख्ने भन्ने विषयमा यत्रो ठुलो छलफल अहिले चाहिँ पछिल्लो समयमा भइराखेको छ। यो वास्तवमा यो किन अहिले आवश्यक पर्यो? यो लिम्बूहरूलाई धर्मको विषयमा यसरी छलफल गर्नुपर्ने आवश्यकता अथवा चाहिँ किन पर्यो चाहिँ लाग्छ तपाईँलाई?
होइन, यो पनि एकदम महत्त्वपूर्ण प्रश्न। जस्तो पहिला पनि हामीले विशेष गरी यो 72को संविधान जारी हुनुभन्दा अगाडि र त्योभन्दा नै अगाडि 2059 जेठ 14मा जुन दोस्रो संविधान सभा विघटन भयो, ए सरी पहिलो संविधान सभा, त्यतिखेर प्रश्न आउँथ्यो क्या, यो बाँकी रहेकोलाई चाहिँ कसरी सङ्गठित गर्ने, अथवा यो विशेष गरी पहिचानवादी भनेको चिनेको दलहरू थिए नि त्यतिखेर पूर्वमा र अहिले राष्ट्रिय स्तरमा एउटा सङ्ख्यामा रहेको, इभन त्यतिखेर त तत्कालीन नेकपा माओवादी ए हुनुभन्दा अगाडि एकीकृत नेकपा माओवादी हुनुभन्दा अगाडि तत्कालीन नेकपा माओवादी चाहिँ पहिचानकै लाइनमा क्लियर थियो, बाँकी अलिक ढुलमुलेहरू नै थिएन दुईटा दल। अहिले त अब समीकरणले गर्दा कम्युनिस्ट एकातिर, लोकतान्त्रिक एउटा पार्टी एकतिर छ। तर के चाहिँ लाग्थ्यो भने बाँकी जस्तो यो याक्थुङ लिम्बू समुदायमा पनि त्यो प्रश्न थियो र अलिकति राजनैतिक सत्य चाहिँ कसरी सङ्गठित गर्ने त, त्यो उपायको खोजीमा एउटा यो सांस्कृतिक या धार्मिक बहसले चाहिँ अलिकति सकारात्मक प्रभाव पर्यो कि भन्छु। जस्तो उदाहरणको लागि पहिचान, तर तर दैनन्दिन अथवा भाषिक सांस्कृतिक कुरामा चाहिँ ऊ सचेत छ कि छैन भन्दाखेरि त एउटा मञ्चको आवश्यकता पनि परेको थियो। भले त्यो पहिचान विरोधी जस्ता दलमा देखिए पनि ऊ चाहिँ सांस्कृतिक हिसाबमा यदि जराबाटै सचेत भएन, हत्तपत्त उसले त्यो अलिक फरक भनेको दलमा रहे पनि समुदायभन्दा विपरीत निर्णयहरू गर्दैन। उदाहरणको लागि 2069 जेठ 14 पहिचानको पक्षमा हस्ताक्षर गर्दाखेरि पहिचानवादी भनिएका दलबाट केवल 2 देखि 3 जना मात्र थियो, इभन कतिपय दलको त थिएन पनि। बाँकी ठुलो सङ्ख्या भनेको फेरि पनि त्यही हामीले विरोधी दल भनेकाबाटै आएको थियो। त्यो चाहिँ चेतना चाहिँ सांस्कृतिक स्तरबाट आएको भन्ने लाग्छ। र जस्तो तपाईँको अहिले पूर्वमा पनि हेऱ्यौँ भने फरक दल भयो भने जस्तो पहिला हाम्रो स्वर्गीय अमर नेम्बाङ उहाँ काङ्ग्रेसको हुनुहुन्थ्यो, तर 18वटा होइन विद्यालयमा चाहिँ मातृभाषाको शिक्षक दरबन्दी गर्नुभयो। पहिला छिरवाटार ताप्लेजुङ भएन, त्यो अतिक्रमण हुँदाखेरि, सांस्कृतिक अतिक्रमण हुँदाखेरि तत्कालीन सत्तारूढ दल भनेकै लिम्बू सभासदहरूले कुरा उठाएको थिएन। भनेपछि पार्टी फरक भए पनि सांस्कृतिक हिसाबले सचेत थियो भने उठ्छ आवाज होइन। अनि यसले चाहिँ त्यहाँबाट समेट्ने काम गर्यो। बाँकीलाई चाहिँ राजनीतिक स्तरबाट हो भने चाहिँ पहिचानवादी भनिएका दलहरूले चाहिँ लान्छ भन्ने लाग्छ। यो दुईटा तहबाट जान्छ जस्तो लाग्छ, एउटा राजनीतिक एउटा सांस्कृतिक। र मैले चाहिँ यो धार्मिक सांस्कृतिकलाई चाहिँ राम्रै अर्थमा चाहिँ लिएको छु। हजुर, यति।
अब मैले तपाईँलाई सिधा प्रश्न गरेँ हैन, तपाईँ अभियानको हिसाबले तपाईँ अहिले अबको जनगणनामा तपाईँले आफूले सूचना टिपाउँदाखेरि यो जनगणनामा तपाईँ के लेखेर टिपाउनुहुन्छ? जस्तै यो दुईटा बहसहरू मध्येमा तपाईँ कुन लाइनबाट तपाईँले आफ्नो चाहिँ विचार व्यक्त गर्नुहुन्छ?
होइन, यसमा त निसङ्कोच होइन, निसन्देह। मेरो अब सार्वजनिक अभिव्यक्तिहरू पनि प्रायःले त्यो लख काटिसक्नु भएको छ। मैले अहिलेको लाइन पक्र्दाखेरि यही मौलिकताकै लाइनै पक्र्ने हो र बिना हिचकिचाहट होइन। त्यो अल्पमत बहुमत भन्ने कुराहरू चाहिँ यो शासकीय चरित्र मात्र हो जस्तो लाग्छ होइन। ठुलो सङ्ख्या देखिनको लागि चाहिँ बहुमतमा जसरी पनि पुग्ने, तर अब आफ्नो निजी मामिलाको कुराहरूमा चाहिँ भोलि अल्पमतमा रहन्छ भने चाहिँ होइन, डराउने, भाग्ने, सत्यबाट भाग्ने भयो भने चाहिँ त्यसले चाहिँ निरीहताको चाहिँ एउटा सङ्केत मात्र गर्छ। त्यही भएर भोलि जस्तै परिणाम आए पनि हामीले जुन अहिले पछिल्लो पटकमा आह्वान गरिरहेछौँ र त्यसमा पनि म सरिक छु। मैले लेखाउने भनेको यो मौलिकताको पक्षमै हो र प्रष्ट रूपमा भोलि त्यो अभियानमा म लाग्ने पनि छु र बाँकी फरक मत चाहिँ राख्दै जानुपर्छ भन्ने छ र सुन्दै पनि जानुपर्छ भन्ने लाग्छ।
भनेपछि तपाईँलाई हामीले एउटा मौलिक धर्म अथवा युमा साम्य अभियन्ता भनेर भन्दाखेरि फरक परेन।
फरक परेन। तर अब मैले चाहिँ पहिला पनि भनेको छु, यो आन्तरिक रूपमा म बहस पनि गर्छु। मैले चाहिँ धार्मिक भन्दा पनि बढी सांस्कृतिक रूपमा अर्थमा लिएको होइन। र एउटा रमाइलो कुरा पनि भन्छु, यो युमा साम्यमा धेरै कतिपय मान्छेहरू नास्तिक मान्छेहरू पनि छन्। रिलिजनको हिसाबले चाहिँ आफूलाई नास्तिक अथवा धर्म निरपेक्ष भनेर चिनाउने अथवा भौतिक विज्ञानसँग अलिक बढी नजिक राख्ने मान्छेहरू पनि छन्। तर के चाहिँ प्रश्न रह्यो भने यो धार्मिक भन्दा बढी सांस्कृतिक पहिचान होइन, मूल पहिचान, जराको पहिचानमा चाहिँ फर्किने कि नफर्किने, कसरी प्रस्तुत गर्ने होइन, विश्वलाई आफूभन्दा बाहिरको समुदायलाई दोस्रो समुदायमा चाहिँ आफू के भनेर परिचय गराउने होइन, त्यो चाहिँ मलाई चाहिँ काहीँ न काहीँ यो युमा साम्यले चाहिँ एउटा सांस्कृतिक अभियान मार्फत चाहिँ सम्बोधन गरिराखेको छ जस्तो लाग्छ होइन। म लगायत धेरै सचेत युवाहरूलाई त्यो अर्थमा चाहिँ युमा लेख्छन्, न कि तपाईँको चाहिँ भक्तिगान गर्नु होइन अथवा सादगी जीवन अथवा तपस्वी जस्तो योगी जस्तो जीवन बिताउन भन्दा पनि त्यो मौलिक पहिचानको खातिर यहाँ धेरै इन्ट्रेस्टले पनि आएका छन्।
तपाईँ मौलिक युमा धर्मको एउटा अभियन्ताको हिसाबले हेर्दाखेरि अब अहिलेको जनगणनालाई टेक्निकल रूपमा हेर्दाखेरि त्यहाँको सङ्कलन गर्ने एउटा फर्म बनाएको छ, त्यसमा युमा धर्म भन्ने लेख्ने महलै नहुँदाखेरि चाहिँ यो सबै अन्यमा गएर लिम्बूको जनसङ्ख्या अथवा धार्मिक सङ्ख्या घट्ने र यो अन्यमा भएपछि गणना नहुने भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि चाहिँ लिम्बूहरूको जुन किराँत लेखिराखेको थियो, किराँतको सङ्ख्या घटेर हिन्दू अथवा अरू धर्मावलम्बीहरूको सङ्ख्या बढ्ने देखिन्छ भन्ने कुरा चाहिँ आएको छ। यसले यो खाले हामीले युमा साम्य लेख्दै जाँदाखेरि भोलि यो प्रतिशत आधारमा हामीले धार्मिक धर्मलाई अथवा प्रतिशतको आधारमा हामीले यसलाई सबै कुरालाई भोलि एनालाइसिस गर्दा यसलाई के फरक पर्छ अथवा चाहिँ यो अन्यमा लेखेर अन्यमै यो हराउँछ कि अथवा यो भोलि कसरी टेक्निकल रूपमा यो कसरी आउन सक्छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ मलाई लाग्छ यो विशेष गरी जसले गणित बुझेको छ नि होइन, गणित बुझ्ने र यो स्ट्याटिस्टिक्स खेलाउने होइन, यो विषय अब सबैको विषय नहोला। यो तथ्याङ्क शास्त्रमा चाहिँ तपाईँको प्रायःलाई चाहिँ प्रमुख एउटा शीर्षकमा आएको विवरण बाहेकलाई चाहिँ अदर्स लेख्ने चलन छ क्या, अदर्स अथवा अन्य होइन नेपालीमा। यो म एउटा रोचक कुरा भन्छु, 2072 जेठ 3 गतेभन्दा अगाडि ब्राह्मण र क्षेत्रीहरू अथवा बाहुन र क्षेत्री जातिहरू पनि अन्यमा थिए, जुन चाहिँ यो जनगणनाको आउँछ। हामीले प्राय हेर्ने भनेको चाहिँ संक्षिप्त विवरण मात्र हो समाचारदेखि लिएर होइन वेबसाइटहरूमा, तर हामीले माग गरेको खण्डमा चाहिँ त्यसको पूर्ण विवरण हुन्छ, पूर्ण पाठ भने जस्तो अदालतमा पनि तपाईँको संक्षेपको एउटा आदेश हुन्छ, अनि त्यो पूर्ण पाठ होइन इजलासको पूर्ण पाठ आदेशको पाठ चाहिँ झिकाउन चाहिँ निकै हप्ता लाग्छ नि। त्यो माग गरेको खण्डमा चाहिँ देखिन्छ। र एउटा तपाईँहरूलाई म यो फेदाप अनलाइन हेरिराख्नु भएको तमाम म दर्शकवृन्द श्रोताहरूलाई पनि भन्छु, यो मुलुकको सबैभन्दा नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या बोकेको 17% क्षेत्रीहरूले पनि अहिले माग गरिरहेको जस्तो खस चाहिँ संवैधानिक हिसाबले मात्र सूचीकृत छ, तर केन्द्रीय तथ्याङ्क विभागमा छैन क्षेत्री भनेको छ। अब भोलि उनीहरूले खस लेख्यो भने त्यो कता पर्छ होइन। र मस्ट पनि यो केन्द्रीय तथ्याङ्क विभागले सूचीकरण गरेको 10वटा धर्मभित्र छैन, जसरी युमा धर्म या अन्य धर्महरू छैन होइन, परम्परागत धर्महरू छैन। त्यसै गरी नभए पनि उनीहरूले सूचीकरण गरेको खण्डमा भोलि खसको मस्ट धर्म र पूर्वको याक्थुङ लिम्बूहरूले लेखाउन लागिरहेको युमा धर्म चाहिँ देखिन सक्छ। यो चाहिँ प्राविधिक कुरा रह्यो होइन। र अन्यमा पर्ने चाहिँ भ्रम हो, किनभने जसरी नि पहिलो उद्देश्य त अहिन्दू देखिने हो, चाहे ऊ अहिन्दू देखिन त उसले त इस्लाम लेखेर पनि अहिन्दू देखिन सक्छ, इसाई भएर पनि अहिन्दू देखिन सक्छ, प्रकृति पूजक या बोन लेखेर पनि अहिन्दू हुनसक्छ, या किराँत लेखेर पनि हुनसक्छ, या युमा लेखेर पनि। अहिन्दू चाहिँ हुने कि नहुने भन्ने प्रश्न होइन। र त्यसमा चाहिँ अलिकति हामीले मिटिङ पोइन्ट खोज्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ अलिक बढी भ्रामक कुरा र गोएबल शैलीमा एकदमै आएको कुरा जस्तो लाग्छ। मैले यति नै भने।
ठिकै छ। अब अहिले हामी
र यसैमा थप्छु म,
जोड्नु
यसैमा म थोरै थपिहालेँ। यो सानो सङ्ख्याले फरक पर्दैन जस्तो लाग्छ, किनभने तपाईँको अहिले धेरैले हेरेको छैन होला त्यो डाटा होइन। 2068को जनगणनाको सूचीकृत 10वटा जनसङ्ख्याको धार्मिक समुदायको हेर्नु भने त्यसमा चाहिँ हिन्दूको 81%देखि लिएर 0.1% 609 मात्र हो, हजार पनि छैन उहाँको मृत भाषा भनिरहेको छन्, पूर्वमा छन्, काठमाडौँमा छन् होइन, मानिराखेको छ। मलाई लाग्छ 609 थोरै देखिएको 0.1% भएकै आधारमा राज्यले सुविधाबाट वञ्चित गरेको जस्तो लाग्दैन होइन। उहाँको गुरु नानक प्रति उहाँको श्रद्धा छैन, त्यहाँ त्यो धार्मिक अनुष्ठानहरू गर्नुमा चाहिँ म परहेज गरेको जस्तो लाग्दैन। र भोलि युवाहरूको पनि त्योभन्दा कम्ती देखियो भने पनि बन्देज लाग्नुहुन्न भन्ने लाग्छ। मैले यति नै जोडेँ।
जुन अहिले धर्मको बहसले तपाईँ लिम्बुवान आन्दोलनमा पनि लामो लाग्नु भएको मलाई लाग्छ होइन, यो लिम्बुवान आन्दोलनलाई चाहिँ धार्मिक बहस अथवा धार्मिक विभाजनले लिम्बुवान आन्दोलनलाई चाहिँ असर गर्ने सम्भावना हुन्छ कि हुँदैन, यसलाई अथवा यसलाई कुन कसरी असर गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ तपाईँले यसलाई कसरी लिनुहुन्छ?
यसले गर्दैन जस्तो लाग्छ मलाई। यो चाहिँ अलिक मैले बढी पूर्वाग्रह पनि देखिरहेको छु होइन, विभिन्न सामाजिक सञ्जालदेखि यो सार्वजनिक मञ्चहरूमा पनि त्यो कुरा आएर छ। यसले गर्दैन, किनभने अब हामी चाहिँ प्रश्न हुनु पर्यो लिम्बन चाहिँ के को आधारमा खोजियो होइन। चाहे तपाईँको लिम्बुवान जन्य दल विशेष गरी 60को दशकमा होइन देखा परेका दलहरू, त्योभन्दा अगाडिका पहिचानवादी दलहरू, जातीय संस्था जस्तै चुम्लुङ नै मानौँ न होइन 2046 साल पछाडि, त्योभन्दा अगाडि हाम्रो वीर नेम्बाङ, आदरणीय दाजु वीर नेम्बाङको लिम्बुवान मुक्ति मोर्चादेखि लिएर त्योभन्दा अगाडिको लिम्बुवान सुधार सङ्घ होइन, हुँदै हुँदै विजयबहादुर लिम्बूदेखि लिएर तपाईँको बीबी चेम्जोङदेखि लिएर जीबी याक्थुङबा, भूविक्रम नेम्बाङ, सबैले मैले चाहिँ कसैले पनि इभन पछिल्लो समयमा देखिएको होइन, हामीले लिम्बुवान स्प्रिङ आन्दोलन पनि चलायौँ होइन, कसैले पनि माग गरेको छैन धर्मको नाममा होइन, धर्मको नाममा प्रदेश खोजिएको छैन। इभन मलाई त के लाग्छ भने सभ्यता भनेर पनि भनेन हामी, के के साथीहरूले सभ्यता भनेन, इभन सभ्यता पनि भनिएन।
भूगोलको ऐतिहासिक शासकीय चरित्रको आधारमा अथवा भूगोलको शासकीय ऐतिहासिक निरन्तरता या ऐतिहासिक पृष्ठभूमिको आधारमा चाहिँ लिम्बुवान खोज्यो। हो, आफ्नो मातृभाषामा होइन, आनिपानमा चाहिँ त्यो याक्थुङ लाजे होला होइन, तर राज्यबाट अनुमोदन गरिएको, संवैधानिक हिसाबमा पनि आंशिक रूपमा अनुमोदन गरिएको, दुई दुई पटक राज्यले बनाएको समितिमा आयोगमा पनि त्यो प्रस्तावमा परेको, संविधान सभाको पहिलो निर्वाचनमा अधिकतम दलहरूले जारी गरेको घोषणापत्र पनि लिम्बुवान नछुटेको, लामो आन्दोलन होइन, पटक पटक सम्झौता गरिएको भूगोलको हिसाबले चाहिँ लिम्बुवान खोजेको भन्ने लाग्छ। र यसले चाहिँ भाषिक सांस्कृतिक हिसाबले सम्बोधन गर्छ र डिरेल गर्दैन जस्तो लाग्छ, किनकि यो जातीय आन्दोलन होइन लिम्बुवान होइन। कुनै समुदायले भोलि रेक्टिफाई गर्न सक्छ, संशोधन गर्न सक्छ आफूले के भनेर चिन्ने होइन। अब टिबेटबाट हामीलाई हेऱ्यो भने चोङ भनेर भन्छन् होइन, कसैले हामीलाई लिम्बू भन्ने, कसैले हामीलाई सुब्बा भन्ने, अलिक टाढाको मान्छेले हामीलाई किराँत पनि देखेन, अलिक अझै टाढाको मान्छेले हामीलाई मङ्गोल देखे, अनि असभ्य भन्दै कतिपयले हामीलाई जनजाति पनि देखे होला होइन, त्यो अर्को कुरा रह्यो होइन। चितुवा पनि भन्यो होला, किरुवा पनि भन्यो होला, सबै उपनाम दिए होइन, तर आफूले आफूलाई के भन्ने भन्नेमा चाहिँ अलिक बढी त्यो जातिको कुरा रह्यो, त्यो चाहिँ भूगोलको कुरा रह्यो। शासकीय भूगोल कसरी खोज्ने सवालमा चाहिँ लिम्बुवान हो होइन, त्यो मातृभाषामा उल्था गर्दा चाहिँ याक्थुङ लाजे हो, यसले चाहिँ फरक पार्दैन लाग्छ र झन् चाहिँ प्रष्ट हुन्छ। भनेपछि याक्थुङले चाहिँ याक्थुङ लाजे खोजेन अथवा त्यो जातीय राज्य चाहिँ खोजेन भन्ने अर्थमा चाहिँ झन् यो चाहिँ प्रष्ट भएर जान्छ। लिम्बुवान चाहिँ साझा लिम्बुवानवासीको, त्यो भित्रको एउटा जाति चाहिँ याक्थुङ लिम्बू भन्ने अर्थमा जान्छ भन्ने लाग्छ। हामी चाहिँ एकदम प्रष्ट नै छौँ।
म सामाजिक सञ्जालको एउटा दुईटा क्वेसनहरूलाई म बहुत चर्चामा आएका सामाजिक सञ्जालमा बहस हुने कुराहरूलाई म पनि जोड्छु। यो जुन धर्मको बहस यो नेपालमा अथवा यो नेपालको पूर्वी लिम्बुवान भूभागमा मात्रै यो यसरी चलेको छ या त यो विदेशमा तपाईँहरू बस्नु भएको छ त्यहाँ पनि चलेको छ कि यो बहस चाहिँ होइन? तपाईँ प्रवासमा चाहिँ धर्मको बहस कसरी चलिरहेको छ? धेरै जस्तो आरोप यहाँ के छ भने विदेशमा बसेका नेपालीहरू अथवा याक्थुङबाहरूले चाहिँ सामाजिक सञ्जालमा अलिक बढी यसलाई चाहिँ व्यक्त गरेको भन्ने आरोप छ।
अनि एकदम छ, प्रवासमा पनि छ, किनकि अब यो जरासँग जोडिएको कुरा हो होइन। यहाँ त हामी त जनजाति आदिवासी होइन, यहाँ त प्रवासी हो होइन, इमिग्रेन्टको हैसियतमा मात्र हो हामी। जब हामी याक्थुङ लाजे अथवा लिम्बुवान अथवा नेपाल छोडेर जान्छ हामी प्रवासी हो, तर आप्रवासी भनौँ न, आप्रवासी हो। तर जब म लिम्बुवानमा फर्किन्छु म बल्ल त्यहाँको आदिवासी हो। तर लिम्बुवान छोडेर नेपालकै कुनै भूभागमा बस्यो भने म जनजाति हो होइन। त्यो परिचय 3 लेयरको परिचय हो। समग्रमा सिटिजनसिपको हिसाबले भने नेपाली हो नि, त्यसमा त प्रश्न छैन, अर्को दुई मात्रै छैन। यो अहिले सरकार किन पनि राख्छन्, जस्तो अहिले म बसेको मुलुक बेलायत अथवा युकेमा पनि प्रत्येक 10 वर्षमा चाहिँ यहाँ पनि जनगणना हुन्छ र यो आगामी वर्ष सन् 2021 चाहिँ यहाँको चाहिँ राष्ट्रिय जनगणना नै हुँदैछ। र मैले जानकारी पाएअनुसार योभन्दा अघिल्लो होइन 2011मा पनि जनगणना हुँदा धेरै नेपालीहरूले चाहिँ त्यतिखेर बहस पनि भएको थियो आफ्नो अनुकूलको धर्म लेख्ने, किनकि यहाँ त अब करिब करिब झन्डै झन्डै 2 लाखभन्दा माथि छन् नेपालीहरू होइन, आधिकारिक रूपले लिगली बसेका बासिन्दाहरू आफ्नो जातीय धर्म लेखेका छ। मलाई लाग्छ करिब करिब यो युकेमा झन्डै झन्डै चौथो जनसङ्ख्याको हिस्सा घट्ने याक्थुङ लिम्बूहरूमा पनि त्यो बहस छिर्छ र छिरिराखेको छ। र जसरी नेपालमा छ यहाँ पनि छ। अब यो अहिले प्रारम्भिक चरणमा भएपछि चाहिँ मान्छेमा कतिलाई निराशा हुने, कतिमा छटपट्टि हुने, कतिपय अलिकति बौद्धिक आतङ्क मचिने होइन, अलिकति अस्थिर हुने लाग्छ। यो चाहिँ यो समयक्रमले गर्छ। हरेक विश्वको हरेक ठुला ठुला बहसहरूमा त्यो प्रारम्भिक चरणमै देखिन्छ। मैले चाहिँ यो अन्तर्द्वन्द्वको चरण पनि भनेको छु पहिला, यो कन्फ्रन्टेसनको एउटा एरा हो। यो चाहिँ झन्डै अब 1 देखि 5 वर्ष, 6 वर्ष, 7 वर्ष लाग्छ यसलाई सेटल हुनु। त्यसपछि बिस्तारो तपाईँको अर्को दोस्रो चरणको बहस गएपछि चाहिँ अलिकति मत्थर हुँदै जान्छ र तेस्रो चरणमा मात्र आइपुग्दा यो टुङ्गिन्छ भन्ने लाग्छ यो लिम्बूको बहस। र म बसेको मुलुकमा पनि छ र मैले देखेको धेरै मुलुकहरू झन्डै झन्डै 2 दर्जन 2.5 दर्जन मुलुकमा जहाँ लिम्बूहरू याक्थुङ लिम्बूहरू फैलिएर बसेका छन् त्यहाँ पनि धर्मको विषयले चाहिँ प्रश्रय पाएको छ, चाहे त्यो सकारात्मक अर्थमा होस् या नकारात्मक कोणबाट। र मैले चाहिँ अलिक बढी सकारात्मक हिसाबले लिनुपर्छ कि भन्ने, किनकि चाहिँ अस्तित्वको सवाल हो। यो चाहिँ धर्म परिवर्तन गर्ने अथवा अर्को धर्ममा जाने भन्दा नि यो चाहिँ अस्तित्वसँग सम्बन्धित बहस भएको हुनाले मैले चाहिँ त्यही अनुसार लिएको छु।
अब समयको पाबन्दीलाई पनि अलिकति मध्यनजर गर्दै म सामाजिक सञ्जालहरूमा नै चर्चा भएका केही कुराहरू म तपाईँलाई प्रश्न पार्न अनुरोध गर्छु। यो सायद यो सन्दर्भ यहाँ उठाउनु उचित छ या छैन, त्यही पनि आम दर्शकमा अथवा एउटा बहसको रूपमा पनि यो जाओस् भन्ने हिसाबले एउटा धेरै आरोप लागिराखेको कुरा चाहिँ प्रवासमा बसेका याक्थुङ लिम्बूहरूले चाहिँ नेपालमा पैसा पठाएर भनौँ न होइन, पैसा पठाएर चाहिँ समुदायलाई विभाजन गर्ने काममा लागे। बढी जस्तो लगानी चाहिँ विदेशीहरू लिम्बू विदेशमा बस्ने लिम्बूहरूले चाहिँ खर्च वर्च पठाएर होइन, सिधा हिसाबमा भन्दा खर्च वर्च पठाएर लिम्बू समुदायमा चाहिँ एउटा विभाजन ल्याउने खाले चाहिँ गतिविधि सञ्चालन गरिराखेको छन्। यो चाहिँ बाहिर शक्तिबाट परिचालित छ। अहिले यो जुन यहाँ चलेको मुभमेन्ट चाहिँ युमा साम्यको मुभमेन्ट चाहिँ बाहिर शक्तिको चाहिँ अलिकति चाहिँ प्रभाव छ भन्ने कुरा चाहिँ आरोप व्यापक रूपमा सामाजिक सञ्जालहरूमा र छलफलहरूमा सुन्न पाइन्छ। तपाईँहरू विदेशमा बसेर युमा साम्यलाई पैसा चाहिँ कति पठाउनुहुन्छ हौ अमितजी? यो बताइदिनु न।
यो त एकदम रमाइलो प्रश्न, यो चाहिँ राष्ट्रिय प्रश्न जस्तो पनि लाग्छ मलाई चाहिँ। अनि एउटा नेपाली उखान याद आयो ठ्याक्कै मलाई, यो सर्प देख्दा के अरे दुलो बाहिर हात, माछा देख्दा दुलो भित्र हात भने जस्तो। यो अनुकूल हुँदा सबै राम्रो होइन, प्रतिकूल अथवा फरक मत राखे नै सबै होइन बेकामे अनि के अरे अफवाह फैलिने होइन, त्यस्तै हिसाबले भ्रामक होइन, अनि एकदमै षड्यन्त्रकारी के अरे विखण्डनकारी देख्छन्। यो चाहिँ एउटा हाम्रो राष्ट्रिय रोग पनि हो, राष्ट्रिय समस्या पनि। र मलाई लाग्छ नेपालको राष्ट्रिय अर्थतन्त्र हेऱ्यो भने काफी छ, त्यसले उत्तर दिइहाल्छ होइन। रेमिटेन्स कहाँबाट भित्रिन्छ तपाईँको, चाहे त्यो रियालिटी सो जिताउनेदेखि लिएर राष्ट्रिय भूकम्पमा जाँदाखेरि पनि होइन, 2072को भूकम्प सबैले नै हामीले बेहोराएको छ होइन,
होइन, अरूमा त तपाईँहरूको विदेशी रेमिटेन्सले धानेको नेपाल देश भन्ने कुरा त जो जुन अब छँदैछ र अन्य गतिविधि अन्य कार्यक्रमहरूमा पनि तपाईँहरूको विदेशी सहयोग होइन त्यो त छँदै नै छ, देखिराखेकै छ।
2006।
तपाईँले युमा साम्यको गतिविधि सञ्चालन गर्न अथवा लिम्बू समुदायलाई विभाजन गर्नेतर्फ चाहिँ तपाईँले उन्मुख गर्न चाहिँ तपाईँहरूको लगानी चाहिँ कति छ, या तपाईँहरू लगानी गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँहरूलाई आरोप छ। त्यसमा कुरा मेरो प्रश्न चाहिँ युमा साम्यको गतिविधि सञ्चालन गर्नको लागि तपाईँहरू प्रवासबाट चाहिँ लगानी कति गरिराख्नु भएको छ भन्ने कुरा सिधा सिधी प्रश्न।
यसलाई होइन यस्तो यसरी यो अर्थमा लिनुपर्छ, यसलाई लगानी होइन, यो चाहिँ सहयोग होइन, ऐक्यबद्धता जस्तो लिनुपर्छ जस्तो लाग्छ। किनकि तपाईँको अन्य धार्मिक समुदायमा आस्था राख्नेहरूले पनि त्यही अनुसारले नै गरेका छन्। तपाईँले नेपालको जस्तो यो बौद्ध मार्गीहरूको गुम्बाहरू निर्माणको कुराहरू हेर्नु भने प्रायः सहयोगदाताहरू नेपालमा मात्र होइन बाहिरहरूको पनि छन्। त्यो चाहिँ शुभेच्छुकहरूले पठाएको होइन, आशीर्वाद अथवा सहयोग अथवा हाम्रो हो भने हुक्वा जस्तो हो होइन। र यो चाहिँ अब उर्दी जस्तो चाहिँ गर्नुहुन्न भन्ने लाग्छ, स्वैच्छिकै हो होइन। मलाई चाहिँ कहिले पनि नेपालको अभियानमा चाहिँ उर्दी जारी गरेर तोकिएको होइन त्यस्तो रकम चाहिँ पठाएको छैन। केही सहयोगहरू हुन्छ, तर अब त्यहाँ कल्पना गरे जस्तो चाहिँ भयङ्कर होइन, ठुलो राशिमा चाहिँ होइन, अब शुभेच्छाको हिसाबले, किनकि धेरैको थाथलो त्यतै छ। सबै अहिले पनि नागरिक होइन तपाईँको अनागरिक हुने गरी होइन त्यहाँको नागरिकता त्यागेर आएका छैनन् होइन। धेरै मान्छे हरियो पासपोर्टमै बसेका छन्, यहाँ चाहिँ आवासको लागि, रोजगारको लागि, अध्ययनको सिलसिलामा बसेका छन्। त्यही भएर चाहिँ त्यो उहाँहरूको नाभि नाइटो चाहिँ त्यतै जोडिएको छ। त्यो हिसाबले ओहोरदोहर चाहिँ हुन्छ होइन। त्यो चाहिँ घर खर्च त चलाउन तपाईँको यतैबाट जान के अरे रकमबाट जान्छ भने त्यो चाहिँ सामाजिक सांस्कृतिक अभियानमा भनेको त्यसलाई अन्यथा होइन नकारात्मक रूपमा लिनु हुँदैन भन्ने लाग्छ। र मलाई लाग्छ सबै सम्प्रदायको त्यो आएका छैनन्, कसैले पनि यो ढाकछोप गर्ने कुरै हुँदैन। अन्य जसले आरोप लगाएछन् ती संस्थाहरूले पनि, ती धार्मिक समुदायहरूले पनि हेरे हुन्छ होइन, आफ्नो आर्थिक लेनदेनको होइन हिसाब किताब हेर्दा प्रष्टै देखिन्छ त्यो धेरैको चाहिँ प्रवासबाट पनि आएका छन् होइन। अझ मलाई लाग्छ युमा साम्यभन्दा धेरै रकम त अन्य समुदायको आएको छैन, करोडौँको सङ्ख्यामा होइन, करोडौँ अर्बौँको, अझै ठुल्ठुलो धर्म त अर्बौँको पनि र हिसाबमा चाहिँ भित्रिन्छन् होइन ठुल्ठुला धर्म, त्यो चाहिँ राज्यबाट नै आएको छ, बाहिरबाट पनि। त्यो हिसाबले मैले चाहिँ अन्यथा लिएको छैन होइन। र यो चाहिँ हातेमालो पनि हो, किनकि यसले चाहिँ सबैलाई जोडेको छ नि त होइन, भावनात्मक हिसाबमा जोड्छ यो संस्कृति र यो धर्मको कुराहरूले। त्यही भएर त्यो चाहिँ एउटा नैतिक ऐक्यबद्धता जस्तो पनि हो। र त्यस्तो चाहिँ विखण्डन हुने गरी होइन, पुरा यहाँ चाहिँ मान्छेले भन्छ नि रको एजेन्टहरू भन्नेदेखि लिएर होइन विदेशी गुप्त एजेन्ट जस्तो आरोप आउँछ, त्यो चाहिँ सरासर मिथ्या भ्रामक हो। र म यही यो फेदाप अनलाइन टिभीबाट चाहिँ म खण्डन पनि गर्न चाहन्छु।
हुन्छ, अब हाम्रो अहिले बहस हामीले यहाँ जुन गरिराखेका छौँ, यो बहसमा जस्तै अब युमा साम्यको एउटा अभियान छ, किराँत याक्थुङ चुम्लुङहरूको एउटा अभियान छ। अब जनगणना पनि अब लगभग लगभग नजिकिँदैछ। अब नेपालमा रहेका चाहिँ अभियन्ताहरूले आफ्नै गतिविधि सञ्चालन गर्ला, तपाईँहरू विदेशमा अथवा चाहिँ देश बाहिर रहेका यी तपाईँहरू जस्ता अभियन्ताहरूको अबहरूले चाहिँ अबको जनगणनामा तपाईँहरूको भूमिका चाहिँ के हुन्छ, कसरी यसलाई अभियानमा कसरी अगाडि चाहिँ बढ्नुहुन्छ, तपाईँहरूको केही योजना छ?
होइन, एकदम निश्चय पनि छ। प्रवासमा रहेका शुभेच्छुकहरू, समर्थकहरूको त्यो योजना पनि छ आफ्नै हिसाबले, त्यो क्रमशः पछि यहाँहरूलाई जानकारी पनि हुनेछ। र पहिलो प्राथमिकता भनेको चाहिँ अब जागरण नै हो। त्यो आर्थिक दृष्टिकोण भनेको चाहिँ यो तपसिलको कुरा हो होइन, आर्थिक सहयोग गर्ने या भौतिक सहयोग गर्ने कुराहरू होइन, अथवा त्योसँग रिलेटेड प्राविधिक कुराहरूमा चाहिँ सहायता दिने कुराहरू चाहिँ दोस्रो कुरा रह्यो। तर पहिलो भनेको चाहिँ जागरण, किनकि अब अहिले यो पहिलो मलाई लाग्छ 78को जनगणना चाहिँ लगभग पहिलो नै हुन्छ होला। योभन्दा अगाडि 68मा नि केही केही चाहिँ लेखेका थिए होइन, युमा साम्य भन्दा पनि लेखेका थिए, तर त्यो अलिकति बढी बहसमा थिएन, अहिलेको जस्तो एकदमै सतहमा आएको थिएन। अहिले चाहिँ गरमागरम होइन, यहाँ सङ्गठन मात्र होइन, व्यक्ति, घर, परिवार सबैमा नै त्यो बहस छिरहेको छ। र मलाई चाहिँ निश्चय पनि यो ठुलो एउटा सङ्ख्यामा, अपत्यारिलो सङ्ख्यामा देखिन्छ भन्ने चाहिँ म ढुक्क छु होइन। हाम्रो पहिलो प्राथमिकता चाहिँ आफूसँग सम्बन्धित घर परिवार नातागोतामा चाहिँ यो साम्यको अभियानबारे जानकारी गराउने, दोस्रो भनेको प्राविधिक सहयोग गराउला, र तेस्रो भनेको चाहिँ अब यो आरोप आएको होइन, के के हामीले सम्बन्ध जति सकिन्छ हामीले प्रवासमा रहेको आफ्नो हुकुवाले होइन मुठी दान गरेको भने या सहयोग गर्नेमा चाहिँ हामी एकदमै प्रतिबद्ध छौँ र विश्वस्त छौँ। मैले यति नै भने।
अमितजी, मैले आजको बहसलाई अब बिट मार्ने चरणमा म जान चाहन्छु, किनभने अलिकति समयको पाबन्दी पनि त्यस्तै छ। मैले यो दौडानमा कुनै प्रश्न मैले गर्नुपर्ने जो मैले छुटाएँ जस्तो लाग्छ भने तपाईँले के जोड्न, अन्तिममा के जोड्न चाहनुहुन्छ केही?
मेरो धेरै कुरा छैन, लगभग सबै मोटामोटी आए जस्तो लाग्छ, सबै कोणबाट सबै केही छुटेन जस्तो लाग्छ। र फेरि पनि म आग्रह गर्छु धेरैलाई, अब मेरो चाहिँ यो एकदमै अब तटस्थ आग्रह पनि रहन्छ होइन, जो जो जता जताबाट आह्वान गरे अनुसार होइन निर्देशित समस्या भने धर्मको महल चाहिँ खारेज गर्नुपर्छ भन्ने पनि एउटा यो चाहिँ एउटा निजी विचार मात्रै राखी पनि राखेको छु। तर फेरि अब राज्यले धर्म सोधेकै सवालमा त के न के त लेख्नु पर्यो होइन, त्यो सोधिएको खण्डमा चाहिँ हामीले आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो आस्थामा जे छ, जेमा आस्था राख्छौँ त्यो लेखौँ होइन, कसैको कर कापमा नपरी होइन, डर धाक धम्की त्रासमा नपरी लेखौँ होइन, स्वेच्छाले लेखौँ। यसलाई चाहिँ एउटा मानवीय अधिकारको हिसाबमा पनि प्रयोग गरौँ होइन, युमा लेख्ने युमा लेखौँ, हिन्दू लेख्ने हिन्दू लेखौँ होइन, इसाईले इसाई लेखौँ, एवं रीतिले अन्यले अन्य लेखौँ, त्यसमा चाहिँ कर काप नगरौँ होइन, एउटा आग्रह गरौँ होइन। र अर्को कुरा चाहिँ सचेतापूर्वक चाहिँ आफ्नो अस्तित्वमा अथवा मौलिक पहिचान जेमा जोगिन्छ त्यसमा चाहिँ लाग्नु हुन पनि म तमाम याक्थुङ लिम्बू समुदायलाई चाहिँ आह्वान गर्न चाहन्छु। र फेरि पनि फेदाप अनलाइन टिभी र हाम्रो सञ्चालक सन्तोष कुरामाङजीलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
हस् त, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद भन्दै चाहिँ फेदाप अनलाइन मिडिया हेरिराख्नुभएका सम्पूर्ण दर्शक महाशयहरूबाट हामी अमित थेवे र म बिदा हुन चाहन्छौँ।
हस् त, हुन्छ।
सेवा।